युएसएआइडीले धर्म परिवर्तन गर्नका लागि यहाँ चर्चको पैसा ल्याएर र विभिन्न फन्डबाट अमेरिकाबाट पैसा ल्याएर यहाँ चाहिँ 25-26 खर्ब रुपियाँसम्म यहाँ वितरण गरेर नेपालका आन्तरिक गोप्यताहरू सब लिने। तर म राष्ट्रपति ट्रम्पलाई र इलोन मस्कहरूलाई म धन्यवाद दिन्छु। धर्मनिरपेक्ष देशलाई बनाउने जो अपराधी हुन्, जो चाहिँ एकजना त मरिहाल्यो, अर्को एकजना त बाँचेकै छ र काङ्ग्रेसको पूर्व महासचिव, यस्ता अपराधीहरूलाई यो राज्य व्यवस्थाले कारवाही गर्न सक्छ भन्ने लाग्दैन।
हजुर। उम्, उम्, उम्,
नेपालमा भरेर नेपालको सामाजिक शान्ति सुव्यवस्थालाई भताभुङ्ग पार्ने काम गरेका ती अपराधीहरूलाई क्याटेगोरिकल्ली वान बाई वान गिरफ्तार गरेर तिनीहरूले खाएको पैसा राज्य ढुकुटीमा लैजानुपर्छ। समाजको आवाज फेमस टिभीहरूले यी कुराहरू पटक पटक तपाईँहरूले चाहिँ लाइमलाइटमा ल्याइरहेको कुराहरू हुन्। अब यो कुरा युएसएआइडी बन्द गर्दा साथ यो कुरालाई कतिपय अभियन्ताले, कतिपय पत्रकारहरूले यी युएसएआइडीको पैसाबाट भयो, यसले गर्दाखेरि अमेरिका नेपाली जनताको शत्रु हो भन्ने कुरो एक प्रकारले प्रमाणित हुन गएको थियो। नेपाली समाज, नेपालको नैतिकता, नेपालको चरित्र, नेपालको इतिहास, नेपालीहरूको सोचलाई बदल्ने र यहाँ चाहिँ धर्मनिरपेक्ष बनाउने जुन यहाँको संविधानमै चाहिँ यस्ता यस्ता चाहिँ नि नचाहिँदा नचाहिँदा कुराहरू अगाडि बढाएर हाम्रो समाजलाई भाँड्ने जुन काम गरेका थिए ती अपराधीहरूलाई अब नेपाल सरकारले दण्ड दिने कि होइन, नेपाल सरकारले केही काम गर्न सक्दैन भने यो चाहिँ कुरा नेपालका बुद्धिजीवीहरूले अगाडि आउनुपर्छ, नेपालका देशभक्त बुद्धिजीवीहरूले अगाडि आउनुपर्छ। रातारात अरबपति हुने र नेपालको अर्थतन्त्रलाई तहस नहस गर्ने जुन काम गरे त्यस्ता अपराधीलाई दोहोरो दण्ड दिनुपर्छ। तिनीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ। तिनीहरू को को हुन् एक एकको नाम अगाडि ल्याउनुपर्छ। कुन चाहिँ कलाकार हुन्, कुन चाहिँ पत्रकार हुन्, कुन चाहिँ नेता हुन्, कुन चाहिँ समाज तथाकथित समाजसेवी हुन्, तिनीहरू एक एकलाई अब नङ्ग्याउने बेला आएको छ। जो अपराधीहरू जसले एमसिसीको समर्थन गरेका थिए तिनीहरूलाई पनि अब हामीले अलग्याउनुपर्छ। तिनीहरूलाई राष्ट्रिय परिचय पत्रको नाममा ती कसैले हालेका दुईटा रिट मात्रै खारिज गरे रहेछ। राष्ट्रिय परिचय पत्रको विरुद्ध दिएको मुद्दा खारिज गरेकै रहन्छ। भ्रष्टाचार गर्नका लागि राष्ट्रिय परिचय पत्र यिनीहरूले छोड्न चाहेका छैनन्। र नेपालको संसदमा तपाईँको कोही क्षमता भएको देशभक्त बुद्धिजीवी छ त भन्ने प्रश्न उठाएको छ यसले, तपाईँको प्रश्नले।
हजुर।
महाराज ज्ञानेन्द्रको पनि राजनीतिक क्षमता भन्ने कुरो देखिँदैन। कसैले मोदी कहाँ जाउँ भन्यो भने उहाँ त्यता गइदिने, किन जाने? मोदी को हो र उहाँको अगाडि?
उम्,
ऊ त महाराजा धीराज हो नि, उसलाई त बेलायती महारानीसँग मात्रै प्रोटोकल मिल्छ, अरू कहाँ ऊ जान मिल्छ?
उम्, उम्, उम्,
मिल्दैन नि। त्यो मोदी कहाँ जान पनि मिल्दैन उनले। त्यसैले गर्दाखेरि महाराज धीराजले कस कहाँ जाने कस कहाँ नजाने त्यो प्रोटोकल जानेका मान्छेहरूले उहाँको टिमलाई सञ्चालन गर्नु पर्थ्यो। तर यहाँ के भइराखेको छ भने राजाले जसलाई अलिकति नजिक लिइबक्सेको छ र पछाडि राखेका छन् ती मान्छेहरू होपलेस छन्। नेपाली जनता अहिले जनतामा सबभन्दा पपुलर भनेको ज्ञानेन्द्र शाह मात्रै हो र ज्ञानेन्द्र शाहकै नाममा दुर्गा प्रसाईले 20,000 मान्छे जम्मा गर्यो। ज्ञानेन्द्र शाहकै नाममा यहाँ चाहिँ नि पोखरामा कैयौँ मान्छेहरू सडकमा आए। जनतामा हाम्रो कल्याण चाहिँ राजाले गर्न सक्छ भन्ने खालको एउटा जनतामा त्यस्तो विश्वास छ, देखिन्छ। प्रभा भन्ने एउटा पूर्व पञ्चहरूको जुन क्लब छ त्यो कुनै राजनीतिक दल होइन, त्यसको कुनै क्षमता छैन।
उम्, उम्,
त्यसभित्र जो नेता भयो ऊ आफूलाई बेच्न तयार भइहाल्छ।
उम्,
पहिलेको नेताले इन्डियासँग आफूलाई बेच्यो, अहिलेको नेताले अमेरिकासँग बेच्यो आफूलाई।
उम्।
भनेपछि यी त त्यो बिकाउ मालहरूले राजतन्त्र पुनर्स्थापना गर्नलाई कुनै प्रकारको योगदान दिन सक्दैनन्। योगदान दिनका लागि अलि कठोर रूपमा चाहिँ नि अडान भएको त्यस्ता देशभक्तहरू अगाडि आउनुपर्छ।
तिनीहरूलाई आउने वातावरण राजाको कुनै पनि मेसिनरीले, जस्तो महाराज महेन्द्रले 17 सालमा जसरी सेनादेखि लिएर जनस्तरका शक्तिहरूलाई, पार्टीका नेताहरूलाई सबलाई मोबिलाइज गरेका थिए, त्यसो मोबिलाइज गरेको ज्ञानेन्द्र शाहले देखिँदैन। त्यसैले गर्दा ज्ञानेन्द्र शाहको 20 वर्ष यत्तिकै गुज्रियो, 20 वर्ष गुज्रिसक्यो। अब चाहिँ तपाईँको अरू अझै राजतन्त्र आउने नआउने बारे राजावादीहरू नै दुविधामा छ।
अब
इन्डिया त राजा फाल्ने नै इन्डिया हो, अमेरिकनहरूको इसारामा, सिआइएको इसारामा रहले फालेको हो राजालाई। र माओवादी जनयुद्ध पनि रहले नै प्रचण्ड र बाबुरामले गएर, रामराजा प्रसाद सिंहले गएर लिएर गएर अटल बिहारी वाजपेयी कहाँ लगेर गएपछि नेपाली सेनाको शक्तिलाई कमजोर पार्न र नेपालभित्र चाहिँ भारतीय सेना घुसाउनका लागि डिजाइन गरिएको तथाकथित देशद्रोही काम हो जनयुद्ध भनेको।
फन्डिङ गरे सम्म पुग्यो।
भारतले कहिल्यै नेपालमा राजतन्त्र ल्याउन सहयोग गर्दैन, चिनले हो सहयोग गर्ने। चाइनिजहरूले राजालाई लिएर गएर पेकिङमा पुर्याएका पनि थिए, तर त्यति बेला राजाले अब आफ्नो छोराछोरी सबै नाति नातिना यहाँ भएको डरले हो कि के हो, सी जिनपिङ कहाँ जाँदाखेरि आफ्नी बुहारी र बुहारीको पिएलाई जबरजस्ती लान खोजे भएपछि उनीहरूले चाहिँ बुहारीलाई इन्डियन, बुहारीको पिएलाई चाहिँ अमेरिकन सिआइएको मान्छे हो भनेर सी जिनपिङले राजालाई भेटेन।
राजनीतिक विश्लेषक प्रेमकैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
म त आराम छु, तर देशलाई त विदेशी गुप्तचरहरूले थिलो थिलो पारेको कुरा सार्वजनिक भयो।
यसले चाहिँ नेपालमा जुन दिने एड थियो हैन, रकमहरू सहयोग रकम भनेर दिएको रकमहरू चाहिँ 90 दिनलाई भनेर रोकेको छ है। अब यसले चाहिँ के देखियो भनेदेखि नि हाम्रो नेपालमा चाहिँ अब पत्रकार हैन, अब हास्य कलाकार, स्कुलहरू र धर्मको नाममा एउटा लुकेका छद्मवेशीहरू छन्, अब यिनीहरूको चाहिँ धोती उतारिदिने काम गरेको छ नि हैन, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
उतार्ने काम भएको छैन। गृहमन्त्रीले छानबिन गर्छु त भने त्यो सतही पाराको छानबिनले हुँदैन र अब छानबिन उनले गर्न सक्छन् भन्ने पनि लाग्दैन मलाई।
ए हजुर
कारण के छ भने धर्मनिरपेक्ष देशलाई बनाउने जो अपराधी हुन्, जो चाहिँ एकजना त मरिहाल्यो, अर्को एकजना त बाँचेकै छ र काङ्ग्रेसको पूर्व महासचिव, यस्ता अपराधीहरूलाई यो राज्य व्यवस्थाले कारवाही गर्न सक्छ भन्ने लाग्दैन।
हजुर।
युएसएआइडीले धर्म परिवर्तन गर्नका लागि यहाँ चर्चको पैसा ल्याएर र विभिन्न फन्डबाट अमेरिकाबाट पैसा ल्याएर यहाँ चाहिँ 25-26 खर्ब रुपियाँसम्म यहाँ वितरण गरेर नेपालका आन्तरिक गोप्यताहरू सब लिने, नेपालीहरूलाई फसाउने, नेपालीहरूलाई गलत भाष्यमा लगाउने, नेपालीहरूलाई चीन भारत विरुद्ध भड्काउने र नेपालीहरूलाई आपसमा यो सामाजिक पहिचानवादीको नाममा केहीलाई भड्काउने, बाहिरबाट चाहिँ त रोहिङ्गा शरणार्थी जस्ता ल्याउने र विभिन्न प्रकारका विघटनकारी शक्तिहरू नेपालमा भरेर नेपालको सामाजिक शान्ति सुव्यवस्थालाई भताभुङ्ग पार्ने काम गरेका ती अपराधीहरूलाई क्याटेगोरिकल्ली वान बाई वान गिरफ्तार गरेर तिनीहरूले खाएको पैसा राज्य ढुकुटीमा लैजानुपर्छ। 25-26 खर्ब रुपियाँ जुन खाएका छन् अपराधीहरूले र पार्टीहरू कब्जा गरेका पार्टीका एकदम चाहिँ पावरफुल नेताहरूलाई आफ्नो इन्फ्लुएन्समा लिएर युएसएआइडीको पैसाले पार्टीमा हुणलो हालेका सच्चा क्रान्तिकारी देशभक्त र यो नेपालका लागि, नेपालमा प्रजातान्त्रिकरण गर्नका लागि जीवन बलिदान गरेका नेताहरूलाई पछाडि पारेर उनीहरूलाई तहस नहस गरेर उनीहरूलाई सडकमा ल्याएर यी अमेरिकी पैसाले र विदेशीहरूको युरोपियन युनियनको पैसाले र विदेशी पैसाले यी विभिन्न गुप्तचर फन्डबाट जुन देशलाई घात गर्ने अपराधीहरू हुन् तिनीहरूलाई क्याटेगोरिकल्ली म गृहमन्त्रीसँग माग गर्छु, यदि गृहमन्त्रीले त्यो गरेनन् भने हामी स्वयं जनसमुदाय अगाडि उत्रेर हामी 1.5-2 महिना छानबिन गरेर अब यी जो अपराधी छन् तिनीहरूलाई चाहिँ नि समाजले नै दण्ड दिने कि तपाईँहरूको चाहिँ नि यो तपाईँहरूका टेलिभिजनहरूले लगातार यो धर्म मास्नका लागि अरबौँ रुपियाँ यहाँ आएको छ भनेर पटक पटक मैले पनि बोलेको थिएँ, तपाईँहरूले अगाडि बढाइरहनु भएको थियो। समाजको आवाज, फेमस टिभीहरूले यी कुराहरू पटक पटक तपाईँहरूले चाहिँ लाइमलाइटमा ल्याइरहेको कुराहरू हुन्। अब यो कुरा युएसएआइडी बन्द गर्दा साथ यो कुरालाई कतिपय अभियन्ताले, कतिपय पत्रकारहरूले यी राष्ट्रघात गर्नका लागि शिक्षाको नाममा नेपालको सम्पूर्ण चाहिँ नैतिकता, सामाजिक सद्भाव र हाम्रो संस्कारहरूलाई तहस नहस गर्नका लागि यो एलजिबिटी जस्ता चाहिँ यहाँ चाहिँ गतिविधि बढाउनका लागि, हाम्रो समाजलाई भाँड्नका लागि जुन गतिविधिहरू यहाँ युएसएआइडीको पैसाबाट भयो, यसले गर्दाखेरि अमेरिका नेपाली जनताको शत्रु हो भन्ने कुरो एक प्रकारले प्रमाणित हुन गएको थियो। तर म राष्ट्रपति ट्रम्पलाई र इलोन मस्कहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले गर्दाखेरि अहिले नेपाललाई बर्बाद गर्ने जुन अपराधी काम यहाँ भएको थियो त्यो कामलाई अहिले उहाँहरूले समाप्त गर्ने प्रयत्न गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद मात्र दिन्न, उहाँहरूको जयजयकार गर्छु। र यो अपराधीहरू जो योभन्दा अगाडिका शासकहरू थिए, बाइडन जस्ता अपराधी शासकहरू, तिनीहरूले अमेरिका नेपाल सम्बन्धमा जुन प्रकारको दरार एउटा उत्पन्न गरेका थिए, जुन नेपालमा चाहिँ तपाईँको नेपाली समाज, नेपालको नैतिकता, नेपालको चरित्र, नेपालको इतिहास, नेपालीहरूको सोचलाई बदल्ने र यहाँ चाहिँ धर्मनिरपेक्ष बनाउने जुन यहाँको संविधानमै चाहिँ यस्ता यस्ता चाहिँ नचाहिँदा नचाहिँदा कुराहरू अगाडि बढाएर हाम्रो समाजलाई भाँड्ने जुन काम गरेका थिए, ती अपराधीहरूलाई अब नेपाल सरकारले दण्ड दिने कि होइन, नेपाल सरकारले केही काम गर्न सक्दैन भने यो चाहिँ कुरा नेपालका बुद्धिजीवीहरूले अगाडि आउनुपर्छ, नेपालका देशभक्त बुद्धिजीवीहरूले अगाडि आउनुपर्छ र युएसएआइडी लगायत विदेशीहरूका विभिन्न प्रकारका चाहिँ एनजिओ आइएनजिओका नाममा जुन लुट मचाएर नेपाललाई बेच्ने जुन अपराधीहरू हुन्, तिनीहरू सबै चाहे ती कलाकार हुन्, चाहे पत्रकार हुन्, चाहे ती बुद्धिजीवी हुन्, चाहे ती राजनीतिक नेता हुन्, ती सबैलाई अब नेपाली जनताको नजरमा उनीहरूलाई चाहिँ नि ल्याउनुपर्छ र तिनीहरूमाथि कारवाही हुनुपर्छ। तिनीहरूले जुन राष्ट्र बेचेर जुन प्रकारले रातारात अरबपति हुने र नेपालको अर्थतन्त्रलाई तहस नहस गर्ने जुन काम गरे, त्यस्ता अपराधीलाई दोहोरो दण्ड दिनुपर्छ। तिनीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ। तिनीहरू को को हुन् एक एकको नाम अगाडि ल्याउनुपर्छ। कुन चाहिँ कलाकार हुन्, कुन चाहिँ पत्रकार हुन्, कुन चाहिँ नेता हुन्, कुन चाहिँ समाज तथाकथित समाजसेवी हुन्, तिनीहरू एक एकलाई अब नङ्ग्याउने बेला आएको छ। ती कसैलाई पनि छोडिनु हुँदैन, ती कसैलाई पनि अब हामीले बच्न दिनु हुँदैन। ती अपराधीहरूले चाहिँ नि त्यत्रो खरबौँ रुपियाँ ल्याएर चाहिँ नेपाली समाज भाँड्ने, नेपालको चाहिँ नि जुन आफ्नो अस्तित्वमाथि चाहिँ खतरा उत्पन्न गर्ने र त्यो एमसिसी ल्याउनका लागि पनि कति 400-500 बिलियन डलर चाहिँ खर्च गरिएको रहेछ। यसरी नेपालीहरूको मस्तिष्क, नेपाली प्रेसलाई किन्ने काम, नेपालका बुद्धिजीवीलाई किन्ने काम, नेपालका नेतालाई किनेर एमसिसी पास गरिएको रहेछ भन्ने कुरो अहिले स्पष्ट हुन आएको छ। त्यसैले गर्दाखेरि यी जो अपराधीहरू जसले एमसिसीको समर्थन गरेका थिए तिनीहरूलाई पनि अब हामीले अलग्याउनुपर्छ। तिनीहरूलाई पनि हामीले को हुन् तिनीहरूलाई चाहिँ पहिचान गर्नुपर्छ। व्यक्ति व्यक्तिको नाम तपाईँहरू पत्रकारहरूले सङ्कलन गर्नुहोस् र तिनीहरूलाई समाजमा, तिनीहरूलाई यो नेपाली समाजलाई भाँड्ने अपराधीहरूलाई अब छोड्नु हुँदैन हामीले। म यो माग गर्छु नेपालका सचेत बुद्धिजीवीहरू सबै यस बेला जागुन् र यो नेपालमा जस्तो अब कस्तोसम्म अपराधी काम गर्छन्। नेपालको सर्वोच्च अदालतले त्यो राष्ट्रिय परिचय पत्र खारिज गरेकै छैन। राष्ट्रिय परिचय पत्रको नाममा ती कसैले हालेका दुईटा रिट मात्रै खारिज गरेका रहेछ। राष्ट्रिय परिचय पत्रको विरुद्ध दिएको मुद्दा खारिज गरेकै रहन्छ। त्यो त अहिले पेशी चढेको रहेछ, जेठ र चैतमा र जेठमा पेशी चढेको छ। ल राष्ट्रिय परिचय पत्र सबैले लिनै पर्ने हो, अब सर्वोच्चले मुद्दा खारिज गर्यो भनेर यहाँ बाहिर त्यस्तो भ्रमपूर्ण खेती अहिलेसम्म भइराखेको छ।
बैङ्कहरूले पनि त्यही भनिरहेछ अहिले।
हो। त्यसैले गर्दाखेरि अब यो तपाईँहरूले रामेश्वर राउत मातृदास जस्तो एउटा सचेत बुद्धिजीवी देशभक्त अधिवक्तालाई सोध्नुहोस्, उहाँले चाहिँ तपाईँको यो कुरा प्रश्न पार्नुहुन्छ। राष्ट्रिय परिचय पत्र खारिज भएको छैन, राष्ट्रिय परिचय पत्र चाहिँ को मुद्दा खारिज भएको छैन र यो यस्तो प्रकारको भ्रमपूर्ण कामहरू भएको छ। त्यसैले यो अहिलेका सत्ताधारीहरूको भ्रष्टाचार गर्नका लागि राष्ट्रिय परिचय पत्र यिनीहरूले छोड्न चाहेका छैनन्। तर यसमा चाहिँ अब अदालतलाई चाहिँ यिनीहरूले चाहिँ आफ्नो मुठीमा लिएर अदालतलाई चाहिँ यिनीहरूले चाहिँ कब्जा गरे भन्ने मैले समेत त्यस्तो भन्न बाध्य भएको थिएँ। तर म सम्माननीय सर्वोच्च अदालतका न्यायाधीश न्यायमूर्तिहरूले गरेको न्यायको बारेमा गलत इन्फर्मेसनका आधारमा मैले त्यो भनेको थिएँ। त्यसैले म सर्वोच्च अदालतका न्यायमूर्तिहरूले न्याय दिनेछन् भन्ने विश्वास गर्दै योभन्दा अगाडि एउटा जुन प्रकारको चाहिँ नि न्यायालयले गल्ती गर्यो भन्न म पुगेको थिएँ, त्यसमा म सच्याउन चाहन्छु।
हजुर, अब यो जुन अमेरिकाले नेपालमा धर्म, हिन्दू धर्म मास्नका लागि भनेर डलर चाहिँ खर्च गरेको यो कुराले चाहिँ इन्डियामा को संसदमा पनि हङ्गामा मचाएको छ। तर नेपालमा भने, नेपालको संसदमा भने नेपालका सांसदहरू चाहिँ कानमा तेल हालेर होइन नेपाललाई अब देखियो नि त धर्मनिरपेक्ष कसरी भएको रहेछ भन्ने कुरा। तर नेपालमा चाहिँ जति पनि छन् जानकारै छैन जस्तो भएर बसेका छन् क्या। अब इन्डियामा यही कुरा उठिरहेको छ, नेपालमा चाहिँ नि यत्रो अमेरिकाले यत्रो लगानी गरेको रहेछ अर्काको धर्म हिन्दू धर्म मास्नको लागि भनेर यत्रो गरेर खर्च गरेको रहेछ भनेर त्यहाँ चाहिँ कुरो उठ्यो। तर नेपालमा भने त्यो कुरो सामसुममै छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पत्रकार भाइहरूको बिचमा जुन अहिले राजा बस्नेतजीले जुन एउटा साह्रै मुटु छुने जुन प्रश्न गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र नेपालको संसदमा तपाईँको कोही क्षमता भएको देशभक्त बुद्धिजीवी छ त भन्ने प्रश्न उठाएको छ यसले, तपाईँको प्रश्नले।
हजुर,
तपाईँको चाहिँ नि हाम्रो छिमेकी भारतको बिहारका एउटा सांसदले यो संसदमा यो नेपालमा चाहिँ नि विदेशी पैसा ल्याएर नेपालको धर्म मास्ने कामहरू भएको छ भनेर एकजना सांसदले त्यहाँ बोल्नुभयो, त्यो मैले पनि हेरेको थिएँ।
हो,
अमेरिकामा पनि एकजना सिनेटरले यो कुरा संसदमा उठाएर कति यो लगभग 5 करोड डलर चाहिँ गएर यो नेपालमा खर्च भएको धर्म मास्नका लागि भनेर र नास्तिकता फैलाउनका लागि र समाजमा चाहिँ विभाजन ल्याउनका लागि त्यो युएसएआइडीबाट र अन्य स्रोतबाट खर्च भएको भनेर त्यहाँ अमेरिकामा पनि भर्खरै बोलेको हो, त्यो त 2-3 महिना अगाडि त्यो कुरा आइरहेको छ। तर नेपालको सरकार पनि अहिलेसम्म सचेत छैन। त्यसको कुनै जवाफ सरकारले दिनुपर्छ नि। नेपाली जनतालाई, जनताको ट्याक्स खाएर बसेको सरकारले नेपाली जनतालाई त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? तर नेपालमा सरकारै छैन। यिनीहरू त साधारण बादल लागिरहेछ भने भित्र बसेर रक्सी खाने र भिजिबिलिटी हेर्न थाल्छन्। त्यस्तो सरकार छ यहाँ। यहाँ चाहिँ होस नभएका, क्षमता नभएका, बुद्धि नभएका, हिजो जस्तो अर्थमन्त्रीले पोखरामा तपाईँको माथि चाहिँ नि ग्यासले भरिया बेलुन छ, मुनि चाहिँ तपाईँ स्टोभ बालेपछि, तपाईँको पानसमा बत्ती बालेपछि तपाईँ पड्किन्छ नि।
पानस पानस हो,
हो, त्यसैले त्यो अर्थमन्त्रीको आफ्नै बुद्धिहीनता क्षमता नभएको सुकुम्बासी हो त्यो भन्ने कुरो प्रमाणित भयो।
हजुर
र त्यो चाहिँ नि बुद्धि नभएको मान्छे, त्यो मेयरको त बुद्धि छैन छैन, त्यो मन्त्रीको झनै बुद्धि छैन भन्ने कुरो त्यो त्यति त्यो बौलठी रहेछ, त्यो लाजै छैन।
हजुर।
अनि त्यो साधारण घाउ लागेका मान्छेलाई फेरि हेलिकप्टरमा यहाँ ल्याइराखेको छ, उहीँ उपचार गरे पनि त हुन्छ नि साधारण।
जनताको छोरो जुन अस्ति शानदार मोमोमा जुन ग्यास पड्केर,
अनि हो शानदार मोमोमा त्यतिका 14-15 जना सिरियस घाइते भएर एकजना मरिसक्यो, उनीहरूको बारेमा राज्यलाई वास्तै छैन।
त्यही त।
त्यसैले गर्दा यो चाहिँ नि यो राज्य नै छैन भने हुन्छ। यहाँ यो बाढी आउँदाखेरि बागमतीमा मान्छे बगे व्यक्तिले कतिलाई बचायो, तर राज्यको पुलिस प्रशासन कहीँ पनि थिएन। ठिक त्यस्तै गरेर अहिले पनि तपाईँ काहीँ केही नेपाली जनतालाई दुःख पऱ्यो, अन्याय पऱ्यो, अत्याचार पऱ्यो भने यहाँ नेपालमा राज्य छैन, नेपालमा सरकार छैन।
हजुर
यहाँ नेपालमा चाहिँ तपाईँको यहाँबाट एउटा पर्यटन के अरे परराष्ट्र मन्त्री हवाईजहाज लिएर इजरायल जान्छ, तर त्यो के जोशी भन्ने केटालाई अहिलेसम्म छुटाउन सकेका छैन।
हो
त्यसैले गर्दाखेरि यो यिनीहरू चाहिँ हुत्तिहारा, कुनै क्षमता नभएका, बुद्धि नभएका, कुनै प्रकारको कूटनीतिक त क्षमता त जिरो भएका यस्ता प्रकारका सरकारमा यस्ता प्रकारका व्यक्ति बसेका छन् र आठ क्लासे बुद्धिका मान्छेहरूले देश चलाउन थालेपछि यो देशको चाहिँ नि भट्टा बस्छ भनेको कुरा यो अहिले प्रमाणित भएको छ। साह्रै दयनीय अवस्था छ। परराष्ट्रमा हामीहरू फेल खाएका छौँ, अर्थतन्त्रमा त देश तहस नहस भइसक्यो। अब चाहिँ भारू 100को चाहिँ तपाईँको $1 हुँदैछ अरे भनेर इन्डियामा हड्कम्प मचिया छ। यहाँ 160 रुपियाँ $1को भयो भने यो अर्थतन्त्र कहाँ जाने हो, ब्याङ्क कहाँ जाने हुन्? यहाँ चाहिँ देश पुरै फेलियर स्टेटमा परिणत हुँदैछ। तर अहिलेका शासकहरूलाई लाज छैन, जनतामा साहस छैन र जति कराए पनि हामीले चाहिँ कराइरहेका छौँ। खोइ अगाडि उत्तर तिमी भनेर कोही एउटा मान्छे, एउटा आफूलाई देशभक्त भन्ने गच्छन् गच्छन्, एकजना पनि मान्छे आएर ल अगाडि उठ्नुहोस् भनेर आउँदैन यहाँ। यस्तो अवस्था छ।
हजुर। अब अहिले जुन यो राजा ज्ञानेन्द्रको चाहिँ क्रेज दिनानुदिन बढिरहेको स्थिति छ र उनको अहिले जुन इन्डियामा को भ्रमण पनि सकाएर आएको कुराहरू पनि छन्, फेरि दोहोऱ्याएर पनि गए होइन। अब मोदीसँग भेटेको कुराहरू पनि सार्वजनिक भएका छन्। अब यो कुरा कतिको अथेन्टिक हो, अब भनौँ न ठुला मिडियाहरूले पनि लेखेका छन् यसको बारेमा। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? राजा ज्ञानेन्द्रको क्रेज किन एक्कासी बढ्दै गयो?
यो अहिलेका नेपालका राजनीतिक दल र नेपालको ठुला पार्टीका सञ्चालकहरू जस्तै महाराज ज्ञानेन्द्रको पनि राजनीतिक क्षमता भन्ने कुरो देखिँदैन।
हजुर।
उहाँ अस्ति गोरखपुर जानुभयो, 4 घन्टा चाहिँ गोरखपुरमा बस्नुभयो। खिचडी चढाउने बाहेक उहाँलाई भेट्नलाई त्यो त्यहाँको मुख्यमन्त्री पनि आएन। र पोखरामा पनि उहाँलाई स्वागत गर्न बसेका र स्वागत गर्न अख्तियार दिएका र अख्तियार नदिएका राजावादीहरूमा त्यहाँ हाताहाल भयो।
ए ए
र एक प्रकारले के भइराखेको छ भने समग्र देशलाई आह्वान गरेर राजनीतिक रूपमा राजा अगाडि आउन सक्नु पर्थ्यो या अथवा विवादरहित देशभक्तहरूलाई अग्रसरता गराएर त्यहाँ कार्यक्रमहरू लन्च गर्नु पर्थ्यो। तर त्यस्तो राजाको केही देखिँदैन। राजा ज्ञानेन्द्रले स्वयं उहाँ चाहिँ के छ भन्दाखेरि म सबैको राजा हुँ, मैले चाहिँ नि कहीँ कसैको पक्ष पनि लिनु हुँदैन, मैले केही गर्नुहुन्न भन्ने खालको उहाँलाई कसैले गलत पाठ पढाइदिएको छ। र त्यसो भएको हुनाले राजालाई कसैले मोदी कहाँ जाउँ भन्यो भने उहाँ त्यता गइदिने, किन जाने? मोदी को हो र उहाँको अगाडि? ऊ त महाराजा धीराज हो नि, उसलाई त बेलायती महारानीसँग मात्रै प्रोटोकल मिल्छ, अरू कहाँ ऊ जान मिल्छ? मिल्दैन नि। त्यो मोदी कहाँ जान पनि मिल्दैन उनले। भारतको राष्ट्रपतिले बोर्डरमा लिन आए जाने हो उनले, नत्र होइन भने कसै कहाँ होइन। शङ्कराचार्यले बोलाए जान मिल्छ उहाँले, तर उहाँले चाहिँ जगन्नाथपुरी गएको ठिक थियो, तर जहाँ अन्त मुख्यमन्त्री कहाँ उहाँ जाने होइन नि। त्यो मुख्यमन्त्रीको भारतको चाहिँ संविधानमा यो हाम्रो नेपालको जिल्ला सभापति सरह अधिकार छ।
त्यस्तो कहाँ राजा जान मिल्छ? जान मिल्दैन। त्यसैले गर्दाखेरि महाराज धिराजले कस कहाँ जाने कस कहाँ नजाने त्यो प्रोटोकल जानेका मान्छेहरूले उहाँको टिमलाई सञ्चालन गर्नु पर्थ्यो। तर यहाँ के भइराखेको छ भने राजाले जसलाई अलिकति नजिक लिइबक्सेको छ र पछाडि राखेका छन् ती मान्छेहरू होपलेस छन्, तिनीहरूलाई बुद्धि नै छैन, तिनीहरूको क्षमतै छैन। त्यस्ता मान्छेहरू गोबर गणेशहरूलाई पछाडि लगाएर राजाको चाहिँ नि कल्याण हुनसक्छ? हुन सक्दैन। हो, नेपाली जनता अहिले जनतामा सबभन्दा पपुलर भनेको ज्ञानेन्द्र शाह मात्रै हो। र ज्ञानेन्द्र शाहकै नाममा दुर्गा प्रसाईले 20,000 मान्छे जम्मा गर्यो। ज्ञानेन्द्र शाहकै नाममा यहाँ चाहिँ नि पोखरामा कैयौँ मान्छेहरू सडकमा आए। जनतामा हाम्रो कल्याण चाहिँ राजाले गर्न सक्छ भन्ने खालको एउटा जनतामा त्यस्तो विश्वास छ, देखिन्छ, त्यो व्यवहारले देखिन्छ। राजा जहाँ गयो मान्छेहरूको घुइँचो लाग्छ। तर त्यो लाग्दा लाग्दै पनि ती कुनै सङ्गठित शक्ति त होइनन्। राजाको पछाडि कुनै सङ्गठित शक्ति छैन। राप्रपा भन्ने एउटा पूर्व पञ्चहरूको जुन क्लब छ त्यो कुनै राजनीतिक दल होइन, त्यसको कुनै क्षमता छैन। त्यसभित्र जो नेता भयो ऊ आफूलाई बेच्न तयार भइहाल्छ। पहिलेको नेताले इन्डियासँग आफूलाई बेच्यो, अहिलेको नेताले अमेरिकासँग बेच्यो आफूलाई। भनेपछि यी त त्यो बिकाउ मालहरूले राजतन्त्र पुनर्स्थापना गर्नलाई कुनै प्रकारको योगदान दिन सक्दैनन्। योगदान दिनका लागि अलि कठोर रूपमा चाहिँ नि अडान भएको त्यस्ता देशभक्तहरू अगाडि आउनुपर्छ। तिनीहरूलाई आउने वातावरण राजाको कुनै पनि मेसिनरीले, जस्तो महाराज महेन्द्रले 17 सालमा जसरी सेनादेखि लिएर जनस्तरका शक्तिहरूलाई, पार्टीका नेताहरूलाई सबलाई मोबिलाइज गरेका थिए, त्यसो मोबिलाइज गरेको ज्ञानेन्द्र शाहले देखिँदैन। त्यसैले गर्दा ज्ञानेन्द्र शाहको 20 वर्ष यत्तिकै गुज्रियो, 20 वर्ष गुज्रिसक्यो। अब चाहिँ तपाईँको अरू अझै राजतन्त्र आउने नआउने बारे राजावादीहरू नै दुविधामा छ।
अब राज संस्था आउने क्रममा गरिरहँदाखेरि जस्तो यहाँ कस्तो कस्तो अड्कल काटिन्छ भने अब इन्डिया राज संस्थाको लागि नेपालमा राज संस्थाको लागि एग्री भइसक्यो, अब नेपालमा राजा आउने पक्का भन्ने कुराहरू गर्छन् क्या। अब नेपालमा इन्डियाले ल्याइदिएको राजा कति दिनसम्म टिक्छ?
होइन होइन, इन्डिया त राजा फाल्ने नै इन्डिया हो। अमेरिकनहरूको इसारामा, सिआइएको इसारामा रहले फालेको हो राजालाई। र माओवादी जनयुद्ध पनि रहले नै प्रचण्ड र बाबुरामले गएर, रामराजा प्रसाद सिंहले गएर लिएर गएर अटल बिहारी वाजपेयी कहाँ लगेर गएपछि नेपाली सेनाको शक्तिलाई कमजोर पार्न र नेपालभित्र चाहिँ भारतीय सेना घुसाउनका लागि डिजाइन गरिएको तथाकथित देशद्रोही काम हो जनयुद्ध भनेको।
फन्डिङ गरे सम्म कुरो।
र त्यस्ता जनयुद्धले पनि केही लसारेन। पछि उनीहरूले के गरे भन्दाखेरि गिरिजा लगायतका आफ्ना दलालहरूलाई दिल्ली बोलाएर, माधव नेपाल गिरिजा भन्ने यी तन्नम दलालहरूलाई बोलाएर त्यहाँ 12 बुँदे सहमति गरेर र सबै तथाकथित संसदवादी यहाँ भारतीय दल्लाहरूलाई दिल्ली बोलाएर 12 बुँदे गरेर यो चाहिँ नि गएर जनआन्दोलन भन्ने गरे। त्यही पनि केही लसारेन राजाको। अनि त्यसपछि राजाको नातेदार डाक्टर कर्ण सिंहलाई ल्याएर जबरजस्ती राजालाई भेटेर धम्काएर त्यो मरिसकेको संसद जस्तो अनैतिक र त्यसलाई बुझाउनु नै अनैतिक काम थियो र त्यो एकदम यो चाहिँ नि अराजनीतिक र अनडेमोक्रेटिक काम थियो।
मरेको सम्झ बिउजाउनु नै राजा ज्ञानेन्द्रको सबभन्दा ठुलो भुल भयो नि त।
हो, होइन, उहाँको भुल होइन, त्यो इन्डियनहरूले उहाँलाई दबाब दिए कि उनीहरूले धम्काए नि, उनीहरूले चाहिँ तपाईँको दाईको परिवारलाई जस्तो तपाईँहरूलाई पनि सफाया गरिदिन्छौँ, यो तपाईँको सेना, तपाईँको सुरक्षा, तपाईँका यी जनता, यी सबै हाम्रा दलाल हुन् भनेर धम्काएपछि राजाले त्यो गरे जस्तो लाग्छ मलाई।
भन्ने कुरो आछ भनेर।
तैपनि त्यति बेला 5 बुँदे सहमति भएको थियो र राजाले अनि गरेका हुन्, तर 5 बुँदे सहमतिलाई यिनीहरूले वास्ता गरेनन्।
त्यो 5 बुँदे सहमतिमा चाहिँ के थियो होला?
5 बुँदे सहमतिमा चाहिँ नि बहुदलीय व्यवस्था राख्ने तर राजतन्त्र राख्ने,
ए, यो चाहिँ के भन्छ निरङ्कुश राजतन्त्रलाई चाहिँ हटाउने भन्ने कुरो थियो होला।
होइन, निरङ्कुश सिरङ्कुश होइन, राजतन्त्र संवैधानिक गर्ने भन्ने थियो।
निरङ्कुशलाई चाहिँ शब्दमा जस्तो निरङ्कुश ए
राजतन्त्र संवैधानिक राजतन्त्र राख्ने, अनि त्यसपछि गएर चाहिँ नि बहुदलीय व्यवस्था हुने, पहिलेको जस्तै 47को संविधान जस्तै, त्यही 47कै संविधान हो त्यो।
राख्ने।
5 बुँदे भनेको सहमति भनेको त्यही हो। 47को संविधानलाई पूर्ण लागू गर्ने भन्ने हो त्यो। तर त्यो यिनीहरूले के गरे भने पछि श्यामशरणले भने हामीले मानेनौँ, राजालाई झुकाएर यिनीहरूलाई सिंहदरबार, यी आफ्ना दलालहरूलाई सिंहदरबार छिराएपछि यिनीहरूको मार्फत त्यो ध्रुवनाथ जोशी भन्ने सोनिया गान्धीको एउटा मेघालयका सांसद छन्, तिनको जुवाइँलाई यहाँ ल्याएर जबरजस्ती गृहमन्त्री बनाएर त्यसै मार्फत राजतन्त्रदेखि लिएर गणतन्त्र र संवैधानिक के गणतन्त्र पनि कायम गरे, अर्को त धर्मनिरपेक्षता गरे।
ए
यो सब इन्डियनले गरेको, यो सब क्रिस्चियन सोनिया गान्धीले गरेकी हो। पैसा चाहिँ उनीहरू सबैले युएसएआइडीको खाए।
अब जुन यो जुन भन्ने गर्थे नि यो गणतन्त्रले के ल्यायो भन्दाखेरि तपाईँहरूलाई
तपाईँलाई एउटा कुरो तपाईँले अझ अघि तपाईँको प्रश्नमा एउटा मूलभूत प्रश्न बाँकी रह्यो, त्यो के थियो भने भारतले कहिल्यै नेपालमा राजतन्त्र ल्याउन सहयोग गर्दैन, चिनले हो सहयोग गर्ने।
हजुर
चाइनिजहरूले राजालाई लिएर गएर पेकिङमा पुर्याएका पनि थिए, तर त्यति बेला राजाले अब आफ्नो छोराछोरी सबै नाति नातिना यहाँ भएको डरले हो कि के हो, सी जिनपिङ कहाँ जाँदाखेरि आफ्नी बुहारी र बुहारीको पिएलाई जबरजस्ती लान खोजे। भएपछि उनीहरूले चाहिँ बुहारीलाई इन्डियन, बुहारीको पिएलाई चाहिँ अमेरिकन सिआइएको मान्छे हो भनेर सी जिनपिङले राजालाई भेटेन।
ए
नत्र त्यति बेला अगाडि ज्ञानेन्द्र पछाडि लाल सेना आउनेवाला थियो
ए इन्डिया चाइनाबाट।
चाइनिजहरूले। अहिले पनि चाइनिजहरू नै हो जसले नेपालमा राजतन्त्र ल्याउनलाई सहयोग गर्न चाह्यो भने सक्छ, इन्डियाले सक्दैन।
हजुर
इन्डियालाई त अमेरिकाले हेट गरिदियो भने त सिद्धियो, मोदी त थरर काँप्छ र उनीहरूकै एजेन्ट हो।
हजुर। अब अहिले यो
हो। तर इन्डियामा एउटा चिज छ, इन्डियामा राजाका आफ्ना इष्टमित्रहरू छन्, बुझ्नुभयो त? राजाका आफ्ना समर्थकहरू हिन्दू, सच्चा हिन्दूहरू छन्। त्यहाँ उद्धव ठाकरे, त्यहाँ चाहिँ नि निश्चलानन्द शङ्कराचार्य जुन पुरीका हुनुहुन्छ, त्यहाँ चाहिँ नि यो उत्तर प्रदेशको चाहिँ नि योगी आदित्यनाथ, र अहिले चाहिँ राजा छन् एउटा अर्थ त्यहाँका सेनाका रक्षा मन्त्री तिनी राजा तपाईँ राजनाथ सिंह लगायतका ठुल्ठुला राजघरानाहरू, ती चाहिँ नेपालमा राजतन्त्र चाहिन्छ। उनीहरूको आफ्नो गौरव र इज्जतका लागि पनि त्यहाँ एउटा राजा चाहिँ त्यहाँ जहिले पनि दक्षिण एसियामा एउटा चाहिँ शक्तिशाली राजा भएको देख्न चाहन्छन् उनीहरू।
नेपालमा
र त्यसो हुनाले त्यो जति इन्डियाका राजाहरू छन् ती प्राय नेपालमा राजतन्त्र हुनुपर्छ र ज्ञानेन्द्रै राजा हुनुपर्छ भन्छ। तर मोदीहरूको ग्याङ चाहिँ के छ भन्दाखेरि भर्सक राजतन्त्र राख्दै नराख्ने, राखिहाल्यो भने बेबी किङ राख्ने, अनि ज्ञानेन्द्रको नातिलाई राख्ने र अनि ज्ञानेन्द्रकी बुहारी मार्फत राजमाता बनाएर शासन गर्ने भन्ने उनीहरूको त्यो प्लान छ। र अहिले राजमाताकै वरिपरिका मान्छेहरू यहाँ अहिले सक्रिय भएका छन् राजतन्त्र ल्याउने भनेर।
राजमाताको वरिपरिको भने हिमानीको वरिपरिको
हो
पारसलाई चाहिँ उयो राखेर हिमानीको भनौँ न पहिला बसेर अनि हृदयेन्द्रलाई बनाउने कुरो।
हो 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 हो
अब अहिले जुन गणतन्त्रले के ल्यायो भन्दाखेरि बोल्न दिएको छ तपाईँहरूलाई भनेर भन्ने कुरो।
बोल्न होइन, बोल्न हामी, म त राजाको समयमा पनि कहिल्यै कुनै प्रकारले मलाई रोकटोक भएन।
हजुर
मलाई थाहै छैन राजाको समयमा बोल्न नपाएको भन्ने नै थाहा छैन।
हो।
जम्मै भाषण गर्थ्यौँ, कस्ता कस्ता गीत गाउँथ्यौँ हामी, होइन? त्यति बेला राजाको विरुद्ध हामी नारा लगाउँथ्यौँ, गीत गाउँथ्यौँ, जे पनि गर्थ्यौँ, जनताले पनि सुन्थे। अहिले त कस्तो कन्डम व्यवस्था आयो भने कोही सुन्दा पनि नसुन्ने, जे गाए पनि जे भाँड भैलो।
त्यो मात्र होइन, अब अहिले बोल्नलाई पनि प्रतिबन्ध लगाउनको लागि भनेर विधेयक ल्याइँदैछ, सामाजिक सञ्जाल विधेयक।
अहिले सबै कानुन ल्याउँदैछ।
लाइक गरे, कमेन्ट गरे होइन।
यो त होइन, सामाजिक सञ्जाल विधेयक के भएर त्यो साइबर कानुन भन्ने ल्यायो नि जसखेलाबाट, नेपालको संविधानलाई इरेज गरेर।
हो हो
र यो त कन्डम व्यवस्था हो, यो चाहिँ महाको अपराधी व्यवस्था हो। भन्ने बेला एउटा कुरा गर्ने, गणतन्त्र प्रजातन्त्र छ भन्ने, यी त केपी ओली जस्ता अपराधीहरू, शेरबहादुर जस्ता अपराधीहरूलाई जयजयकार गर्ने व्यवस्था हो।
हो
उनीहरूले जति अपराध गरे पनि त्यो त कानुनै बदलेर चाहिँ सारा एक कति तपाईँको 300-400 बिघा जग्गा चाहिँ गिरिबन्धुको बेचिया अपराधी प्रधानमन्त्री भएर बस्ने, ऊ जेलमा हुनुपर्छ अहिले।
हजुर, हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।